फिलिपिन्स गएर खेल्ला भन्ने पनि अब त्यस्तो ऊ थिएन हामीलाई।
त्यो बेलामा मेलबर्न थियो यिनीहरूको फोन आउँदै, ड्याडी म सेलेक्टेड भने अँ।
नमस्ते, मेरो नाम अर्पण मिश्र हो।
मेरो नाम चाहिँ सुवंश कँडेल हो।
सुवंशको चाहिँ लास्टमा पेनाल्टी स्कोरले चाहिँ यिनीहरूले चाहिँ जितेको थियो। नितो रोइरहेको थियो होइन। अब it's a proud moment.
त्यही टुर्नामेन्ट विन गरेको हौँ।
Where we came from होइन, हामी कहाँबाट आएको र यहाँ आएर आफ्नो बच्चाले त्यसरी गर्दाखेरि चाहिँ प्राउड फिल चाहिँ भयो।
फुटबल चाहिँ मेरो प्यासन नै हो।
फुटबल चाहिँ हबी र प्यासनको लागि खेल्छु। अब यो चाहिँ भिलारियल सिएफ हो, स्पेनबाट हो खास, तर यहाँ एकाडेमीहरू लिएर आएको छ अस्ट्रेलियामा।
यो सुवासहरू अर्पणहरू पनि अब अहिले चाहिँ अब ठुल्ठुलो प्लेयरहरूसँग खेल्नलाई उनीहरूलाई त्यस्तो त्यो हेजिटेसन अथवा डर त्यो केही पनि छैन।
Mirai Global Education and Visa Services, Brisbane. Multi-Dynamic Real Estate, Fitzgibbon. Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
नमस्ते, मेरो नाम अर्पण मिश्र हो। म चाहिँ 9 कक्षामा पढ्छु।
मेरो नाम चाहिँ सुवंश कँडेल हो। म 13 वर्ष हो अनि म चाहिँ 8 कक्षामा पढ्छु।
फुटबल चाहिँ मेरो प्यासन नै हो।
फुटबल चाहिँ हबी र प्यासनको लागि खेल्छु, तर पढाइ पनि फोकस गर्नुपर्छ अनि
इन्जुरी भए चाहिँ त्यही अर्को जब पाउनुपर्छ, त्यही भएर स्टडी गर्नुपर्छ।
तिमी चाहिँ कुन पोजिसनमा खेल्छौ फिल्डमा?
लेफ्ट ब्याक र राइट ब्याक खेल्छु, तर कहिलेकाहीँ लेफ्ट विङ, लाइक साइड साइडमा खेल्छु।
म चाहिँ लेफ्ट विङ ब्याकमा खेल्छु अनि कहिले कहिले चाहिँ लेफ्ट विङमा नै खेल्छु।
ब्रिस्बेनमा कुन क्लबबाट खेलिरहेको छ अहिले?
अब यो चाहिँ भिलारियल सिएफ हो, स्पेनबाट हो खास, तर यहाँ एकाडेमीहरू लिएर आएको छ अस्ट्रेलियामा अनि हामी चाहिँ ब्रिस्बेन भिलारियलबाट खेलाएको।
तिमीहरू अस्ति भर्खर चाहिँ मनिला गएर आयो होइन, ट्रायल र टुर्नामेन्टमा गयो होइन, कस्तो अनुभव भयो?
मेरो चाहिँ धेरै राम्रो भयो अनि त्यहाँ सबै पेरेन्ट्सले सपोर्ट गर्नुभयो अनि टिममेटहरूले नि धेरै सपोर्टिभ, अनि त्यो भएर हामीले त्यही टुर्नामेन्ट विन गरेका हौँ। अनि त्यही हो।
अनि अवार्ड पनि आयो कि?
अवार्ड चाहिँ छ, तर हाम्रो क्याप्टेनसँग छ त्यो चाहिँ।
क्लबलाई आयो होइन?
राम्रै भयो, फ्रेन्डली पनि छ त्यो ठाउँ अनि त्यो टिममेट्सहरू पनि सपोर्ट गर्यो अनि अरू त्यो फिलिपिन्स त्यो टिमहरूले पनि सपोर्ट गरिदियो अनि राम्रै थियो।
तिम्रो टिमले गोल हान्यो त?
गोल हान्यो, कहिलेकाहीँ हार्यौँ कहिलेकाहीँ लुज भयो। मैले पनि गोल हानेँ।
हो? कति गोल हान्यो?
एउटा।
सुवंशको चाहिँ लास्टमा पेनाल्टी स्कोरले चाहिँ यिनीहरूले चाहिँ जितेको थियो। यो माथि सबै पुरेको नितो रोइरहेको थियो होइन। अब it's a proud moment.
त्यसले अब कुरा त गर्यो, ओभरसिज पनि गयो होइन, प्यारेन्ट्सहरूको सपोर्ट चाहिँ कस्तो छ?
बाबा मम्मी सबैले त्यहाँ धेरै सपोर्ट गर्नुभयो। अर्को कन्ट्रीमा भयो भने दिनदिनै कल गर्नु भएर राम्रो गर अर्पण भन्नुहुन्थ्यो।
I can make my life profession soccer भन्छ उसले। उनीहरू अब फिलिपिन्स गएर खेल्ला भन्ने पनि अब त्यस्तो ऊ थिएन हामीलाई।
त्यो बेलामा मेलबर्न थियो यिनीहरूको फोन आउँदै, ड्याडी म सेलेक्टेड भने अँ। अनि त्यसपछि ठिकै छ, बच्चाहरूको अब इन्ट्रेस्ट छ, प्लस इन्करेज पनि भयो उनीहरूलाई, भोलि पछि गएर अब केही गर्लान्।
यही हो मेरो प्यासन, पढाइभन्दा पनि उसले त्यतातिर बेसी ध्यान दिने।
दाइलाई पनि मैले चाहिँ कति अर्पणको गेमहरू हुँदाखेरि मैले लाइभ देखाएको थिएँ होइन दाइ। अब दाइ तपाईँले मिस चाहिँ गर्नुभएको छ होइन, म आफै होइन अङ्कल भए पनि अब चिच्याएर उसलाई कन्ट्रोल गरेर कति प्राउड भएर गइरहेको थिएँ कि त्यहाँ होइन, त्यो प्राउड चाहिँ फिल हुँदो रहेछ। स्पेसली इन्टरनेसनल अर्काको देशमा गएर तिनीहरूकै मान्छेहरूसँग या बाहिरको देशको मान्छेहरूसँग आफ्नो बच्चाले कम्पिटिसन गरेको कि होइन, वेयर we came from होइन, हामी कहाँबाट आएको र यहाँ आएर आफ्नो बच्चाले त्यसरी गर्दाखेरि चाहिँ प्राउड फिल चाहिँ भयो।
राम्रो छ, सपोर्ट छ फुटबलमा, तर अलि पढाइमा पनि फोकस गर्नु पऱ्यो, पढाइमा पनि स्ट्रिक्ट हुनुहुन्छ, तर फुटबलमा पनि सपोर्ट गर्नुहुनेछ। त्यो फिलिपिन्समा लिएर जाने अनि अरू ठाउँमा फुटबलको लागि क्लबमा पनि लिएर जाने।
स्पोर्ट्समा पनि उ गराउनुपर्छ, पढाइ भएन भने अब नपढ्नेलाई जति गराए पनि हुँदैन के, उसको दिमाग जहाँ जता छ, उसको इन्ट्रेस्ट जता छ त्यतै लगाइदिनुपर्छ। उता खेल्न पनि नसक्ने अनि यता पढाइ पनि भएन भने त बिजोग भयो नि त।
मेरो चाहिँ त्यो स्काउट त्यति धेरै आएको छैन, तर आउँछ होला, फिलिपिन्समा पनि आएको होला धेरै।
मेरो चाहिँ स्काउट आहन् त्यहाँ एकाडेमी लिगमा खेल्ने बेला त्यहीँ नेसनल खेल्छस् भनेको थियो। भिलारियलको डाइरेक्टरले यो इयर स्पेन हुन्छ, जाने हो कि जाने होइन सोधेको।
यो सुवासहरू अर्पणहरू पनि अब उनीहरू पहिला साइडमा खेल्थे, अब अहिले चाहिँ अब ठुल्ठुलो प्लेयरहरूसँग खेल्नलाई उनीहरूलाई त्यस्तो त्यो हेजिटेसन अथवा डर त्यो केही पनि छैन। उनीहरूले त्यो त्यसरी त्यो भिज्दै जाने भयो नि त। नमस्कार, म सुनिल बस्नेत। हालसालै चाहिँ म एनइक्यूको स्पोर्ट्स कोअर्डिनेटरको रूपमा काम गर्दैछु। जस्तै हामी पनि यो ग्राउन्डमा रेगुलर विकेन्डमा चाहिँ सधैँ खेल्छौँ। अनि साइडमा बच्चाहरूलाई यहाँ छुट्टै एउटा ट्रेनिङ जस्तो भने मतलब अब एउटै एज क्याटेगोरीको बच्चाहरूलाई अब गेम सकेपछि अथवा गेमभन्दा अगाडि अब बेसिक स्किल्सहरू डेभलप गराउने होइन, अनि इङ्गेज गराउने।
खालि यो फुटबलमा मात्रै फोकस छ कि अरू स्पोर्ट्स भनेपछि सबै गेमहरूमा?
अनि एनएक्यूको चाहिँ अब प्राइमेरीली चाहिँ अब मैले नि यो वर्षौँदेखि देखिरहेको चाहिँ फुटबल र भलिबलमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट छ।
अनि तिमीहरू फुटबलको अलावा चाहिँ अरू चाहिँ के के अघि भर्खर ड्याडीले के भन्दै हुनुहुन्थ्यो?
कराते खेल्छु, ब्ल्याक बेल्ट हो करातेमा। स्विमिङ पनि गर्छु। मेन कराते अनि फुटबल। कराते चाहिँ सेल्फ डिफेन्सको लागि मेन भयो मेरो।
मैले चाहिँ पहिला कराटे नै गर्थेँ, तर अहिले चाहिँ फुटबल धेरै।
फुटबलमै फोकस
छ। स्कुलमा चाहिँ त्यही रनिङ ट्र्याक गर्छु।
तिमीहरू प्रोफेसनल्ली चाहिँ जाने कि जस्तो हबी हो कि के हो?
अब होप नै हो मेरो लागि प्रोफेसनल जानुको लागि, तर if I don't make it, त्यो जब खोजेर पढेर खोज्छु जब।
हो? तिम्रो के छ?
मेरो नि त्यही प्रोफेसनल खेल्नु मन लाग्छ धेरै। त्यो केही भयो भने त्यहाँ फिजियोथेरापिस्ट बन्न मन लाग्छ मलाई चाहिँ।
फुटबलमा चाहिँ युरोपतिर गएर खेल्ने कस्तो छ त? युरोपको क्लबहरूमा गएर खेल्न मन छ कि छैन?
मेरो लागि ड्रिम नै हो त्यो।
हो?
सानोदेखि नै जानुको लागि अनि खेल्नुको लागि, त्यही भएर यो भिलारियलको लागि खेलेको, अपर्च्युनिटी पाउनुको लागि।
मलाई नि त्यही युरोपमा खेल्न मन लाग्छ धेरै।
अब यो चाहिँ भोलि नेपालको क्लबले यसो अफर गर्यो भने नेपाल जाने इच्छा छ कि छैन?
अब खै, इच्छा हुन्छ होला देश खेल्नुको लागि। त्यो बुवा र आमा पनि खुसी हुन्छ होला नेपालको लागि खेल्दै। खै अब।
तिम्रो के छ, नेपाल गएर फुटबल खेल्ने इच्छा छ कि छैन, कसैले अफर गर्यो भने?
धेरै त लागेन, किनभने नि त्यहाँको फेसिलिटीहरू राम्रो हुन्न के, त्यही भएर यहीँ खेल्नु मन लाग्छ मलाई चाहिँ।
अस्ति भर्खर सावित्रा भण्डारी साम्बा आउनुभयो, त्यसको बारेमा थाहा छ?
गेम गएको थिएँ म हेर्नुको लागि।
हो? कस्तो?
राम्रै थियो खेल, फास्ट पुरै, त्यो स्ट्राइकमा त्यो फास्ट खेल्ने अनि जाने, त्यो बल फ्री भएपछि, तर इन्जर्ड भयो स्याडली।
म चाहिँ गएन अनि तर हाइलाइट्सहरू हेरेको थिएँ, धेरै राम्रो खेल्नुहुन्छ।
ल, आज अर्पण र सोहनसित लामो कुराकानी गऱ्यौँ, त्यसको लागि तिमीहरूलाई धेरै धेरै धन्यवाद।
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.
Nepali Indian ग्रोसरीका लागि सदा सम्झनुहोस् फेवा फुड्स। डुलेन्डुलामा अवस्थित फेवा फुड्स तपाईँ हाम्रो हर कदममा। Open 7 days, 9 AM to 9 PM.
के तपाईँहरू कानुनी सहायताको खोजीमा हुनुहुन्छ? कानुनी सल्लाह तथा परामर्शको लागि सम्झनुहोस् प्लेज लिगल। कानुनी सेवा अब आफ्नै भाषामा। तपाईँहरूलाई कुनै कानुनी सेवा चाहिएमा हामीलाई सम्झनुहोस्। सधैँ सम्झने नाम प्लेज लिगल। कानुनी सेवा अब आफ्नै भाषामा। हाम्रो एड्रेसमा सम्पर्क गर्नुहोला।